नमस्ते, म पदमराज औस्ती। जनसङ्ख्याको विशेषता अनुसार हरेक 20 देखि 30 वर्षमा नयाँ पुस्ताको आगमन हुन्छ। यसको अर्थ हुन्छ एउटा व्यक्ति जन्मेदेखि 20 देखि 30 वर्षमा उसले विवाह गर्छ र उसले सन्तान प्राप्त गर्छ। नयाँ सन्तान प्राप्त गर्नु भनेको नयाँ पुस्ताको आगमन हुनु हो। यस हिसाबले हेर्दाखेरि नेपाल हजारौँ पुस्ताले भोगिसकेको छ, बाँचिसकेको छ। हरेक नागरिकको रहर हुन्छ देशमा बासुन्जेल गाँस बास कपास शिक्षा स्वास्थ्य सुरक्षा रोजगारीका हिसाबले सबै सुविधा प्राप्त गरौँ। मेरो देश बलियो बनोस्, मेरो देशको मुद्रा बलियो बनोस्, मेरो देशको अर्थतन्त्र बलियो बनोस् र मेरा देशका उत्पादन सेवाहरू बलियो बनुन् र देशको आर्थिक कूटनीति विश्व स्तरमा बलियो बनोस् भन्ने हरेक नागरिकको चाहना रहेको हुन्छ। नागरिकको मात्रै पनि होइन, राजनीतिक दलको राजनीति गर्ने नेताहरूले पनि विकास, समृद्धि र आर्थिक कुराहरूलाई केन्द्रबिन्दु बनाएर राजनीति गरिरहेका हुन्छन्। नेपालका हरेक राजनीतिक दलहरूले समाजवाद उन्मुख अर्थव्यवस्था अँगाल्ने भनेर आफआफ्नो घोषणापत्र लिएर।